अलिकति काँग्रेस हो, अलिकति कम्युनिस्ट हो र दुवैका गुण भएको तर अलि अगाडि बढेको नयाँ मान्छे हुँ भनेर म तपाईँहरूसँग स्पष्ट पार्न म चाहन्छु। म त सामन्तवाद, निरङ्कुशता, राजतन्त्र विरोधी चेतना बोकेर लागेको मान्छे। त्यसैले 25-33 सालसम्म म काङ्ग्रेसकै निकटमा रहेँ। म कुनै पार्टीमा थिइनँ, नातागोता वरिपरिका सबै काङ्ग्रेसकै व्यक्तिहरू हुनुहुन्थ्यो। र जब बिपीले 33 सालमा त्यति बेलाको परिवेशमा राजासँग मेलमिलाप भनेर आउनुभयो, त्यति बेला मात्रै यो ठिक छैन भनेर बिपीलाई नै भनेर, म भर्खर 24-25 वर्ष उहाँलाई नै भने यो चाहिँ ठिक मन परेन तपाईँको भनेर नै मैले पहिलो कालखण्डमा काङ्ग्रेसको नजिक, पछिल्लो कालखण्डमा कम्युनिस्टको नजिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब हामी काँग्रेस र कम्युनिस्ट भनेका लोकतान्त्रिक रूप हाँगाका दुईटा रुखका दुईटा हाँगा हौँ भन्ने मान्यता मेरो हो।
यो खेदजनक छ। रात दिन सत्ताको कुरा गर्ने, कुर्सीको कुरा गर्ने, कहिले पनि देश जनताको कुरा नगर्ने, समृद्धिको सुशासनको कुरा नगर्ने, जनताको शिक्षा, जनताको स्वास्थ्य त्यसको कुरा नगर्ने, अनि हामी पनि त्यो कुरा कहिल्यै नगर्ने, यस्तो कुरा मात्रै रात दिन गर्ने हो भने त यो त रामनाम जपाइ भयो। रामनाम जपेर त स्वर्ग पुगिन्छ भन्नु मात्रै हो, तर स्वर्ग त कसैले पनि देखाएको छैन। त्योभन्दा बढी भनौँ भने यो नास्तिक रहेछ भनिदिइहाल्छन्, कमैया तल आ गरेर बसेका हुन्छन्। तर यस्तो कुराको पछाडि लाग्नु चाहिँ मैले देख्दा पछौटेपन हुन्छ। हामीले अब आफूलाई अलिकति कि त किता काट गर्नु पर्यो, कि त अलिकति यिनीहरूको जुन नियत छ त्यो नियत खोटपूर्ण छ र यो खोटो नियत लिएर हिँडेका मानिसहरूलाई हामीले ठाउँका ठाउँ नरोक्ने हो भने, भीमार्जुनले त पहिल्यै भनेको थियो यिनीहरूलाई ठाउँका ठाउँ नरोक्ने हो भनेदेखि अब नेपालको राजनीतिले बाटो दिँदैन।
तर सरकार चाहिँ ट्र्याक्टरको गतिमा भयो, सोचे जस्तो केही हुँदै भएन। हाम्रा मन्त्रीहरूले पनि केही काम गरेन भनेर गगन थापा अहिले नयाँ वर्षको सुरुवातमा यसरी बहकिन थाले नि त, महामन्त्री हुन् उनी काङ्ग्रेसका।
अनि त्यो उनले बुझेको कुरा उनले भने होइन, अब हामीले बुझेको कुरा पनि हामी भन्छौँ। नेपालको वास्तविकता के हो भने यहाँ कसैले पनि केही गर्न सक्दैन। जस्तो केही गर्न खोज्ने सक्नेमा कुलमान थिए, देखिहाल्नुभयो के नियति भयो, गर्छु भन्ने चाहना केशरजङ बरालको थियो, टियुमा के भयो तपाईँ देखिरहनु भएको छ होइन। अब यहाँ गर्न चाहने विगत समयमा लालबाबु पण्डित, आज लालबाबु पण्डितको मैले कहाँ हो एउटा रोदन देखिरहेको थिएँ, उनले केही गर्न खोजे, देखिहाल्नुभयो के भयो।
हो,
भीम रावल वास्तवमा बेमान जस्तो लाग्दैन मलाई पनि पर्सनल्ली, देखिहाल्नुभयो के भयो। अब त्यहाँ बाँकी को रह्यो त? यस्तै मान्छेमा त गगनै थापाको के हाल भयो त? आखिर अहिलेको परिवर्तन ल्याएको त गगन थापाले नै हो, अनि अहिले गगन थापा कहाँ छन् त?
एकदम।
त्यसकारण यहाँको सच्चाइ के हो भने यहाँ कसैले केही पनि गर्न सकिँदैन। हामी गर्ने हो भनेदेखि हाम्रो बिचमा चाहिँ अब एउटा सहमति, लार्जर इन्ट्रेस्ट हुनु पर्यो, लार्जर अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि हामीले आजसम्म गल्ती गऱ्यौँ, हाम्रो गल्तीको कोपमा सर्वसाधारण जनता पर्यो, यो हामीबाट साह्रै ठुलो मिस्टेक भयो विगत समयमा, योभन्दा हामीले बढी गऱ्यौँ भने त्यो धेरै हुन्छ, यसलाई यहीँको यहीँ रोकौँ भनेर हाम्रो बिचमा चाहिँ सहमति हुन सक्यो। हाम्रो भन्नाले यी ठुला दलहरू यिनीहरूको बिचमा सहमति हुन सक्यो भने गल्ती नदोहोरिन सक्छ। तर अब प्रचण्डले, केपी ओलीले भनिहाले माथिबाट सरकारको परिवर्तन सँगसँगै लोकसेवाले पठाएका बाहेक अरू मान्छेहरूको नियुक्ति बदर गरौँ भनेपछि त चरम अस्थिरताको उनले त एउटा बाढी हालिदिए यहाँभित्र। अब मैले नियुक्त गरेँ भने समाजसेवा गर्ने एउटा निकाय पो हो त। अब यहाँ समाजसेवातिर कोही सोच्दै सोच्दैन। समाजसेवा भनेको रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो, सुशासन हो, समृद्धि हो। अब त्यस्तो कुरा केही पनि छैन। अब स्वास्थ्यकर्मीहरू पनि असन्तुष्ट भनेर सुन्छु, शिक्षाकर्मीहरू 16औं दिनदेखि हडतालमा छन्, अब कुन दिनदेखि कर्मचारी पनि हडतालमा आउने होला।
त्यो सुरु भइरहेछ।
अनि त्यो हाम्रा लागि हो त, त्यो तिनीहरूले गर्न खोजेको हाम्रा लागि हो, त्यो तिनका लागि हो
हो, यही कुरामा गगन थापाले जोड्दैछन् क्या, प्रधानमन्त्रीको शयन कक्षामा चाहिँ बिचौलियाहरूको चाहिँ प्रवेश जताततै भएपछि यो सबै व्यक्ति आइरहेछ भन्ने पनि ओकल्दैछन् क्या अहिले। अब कसरी लिने यस्ता कुराहरूलाई?
होइन, त्यो सत्य हो। तर वास्तविकता पनि यहाँको यही हो। र मेरो विचारमा गगन थापाको कथा पनि त्यही होला। ऊ कुनै कति करोडमा चाहिँ बिपीको उपकुलपति बेचेको भन्ने कुरा त त्यो रामप्रसाद उप्रेती भन्ने डाक्टरले भनेको भनेछन्।
उप्रेती।
भनेपछि उनको बेडरुममा पनि त बिचौलियै पुग्थ्यो भन्ने यसले सङ्केत गर्छ।
त्यसकारण अब हामीले यसैमा असन्तुष्टि व्यक्त गरिआएका हौँ विगत समयदेखि र त्यसको उच्चतम बिन्दु भनेको चाहिँ तिनकुनेको घटना हो। त्यो उनीहरूको अपसंस्कारको रोदन अथवा असन्तुष्टि चाहिँ त्यहाँ त्यसरी व्यक्त भएको, त्यो सबै राजाले गरेको हो भनेर आफूले साखुले पल्टिनेपट्टि उनीहरू गए। राजालाई पनि आफ्नो लागेको असन्तुष्टि, यिनीहरूले जे कुकर्म गरेका छन् त्यो कुकर्मको जगमा उभिएर राजाले त्यो वक्तव्य जारी गरेका हुन्, त्यसमा दुई मत छैन। तर कारण त यिनीहरू हुन् नि, परिणाम पो तिनकुने हो, कारण त यिनीहरू नै हुन्। तिनकुनेकै कुरा गर्दाखेरि पनि उनीहरूले अर्काको निजी घरमा गएर अनावश्यक अश्रु प्रहार थालेपछि त्यो चाहिँ लुटपाट सुरु भएको भन्ने छ। यदि त्यो सच्चाइ हो भनेदेखि त्यो काम उनीहरूले किन गरेको? के लोकतान्त्रिक व्यवस्थामा नारा जुलुस अनि जनसभाहरू प्रदर्शनहरू गर्न पाइँदैन?
असन्तुष्टि।
तिनीहरूले चाहिँ त्यो परिधिलाई नाङ्गेर उनीहरूले नियम कानुन हातमा लिन खोजेको हो भने त्यसलाई नियन्त्रण गर्ने, रेगुलेट गर्ने यो अधिकार सरकारले राख्छ। तर त्यसका विधि र प्रक्रियाहरू छन्। जस्तो पहिलो त्यहाँ चाहिँ माइकिङ गर्नु पर्यो, त्यसपछि पानीको फोहोरा फाल्नु पर्यो, त्यो पनि भएन भनेदेखि लाठी हान्नु पर्यो, त्यो पनि भएन भनेदेखि अश्रु ग्यास हान्नु पर्यो, त्यो भएन भने गोली हान्नु पर्यो तर रबरको र घुँडामुनि हान्नु पर्यो। यी कुनै पनि कुरा त्यहाँ चाहिँ फलो गरिएन। त्यसपछि त्यहाँ लुटपाट चाहिँ मचिएको हो। अब लुटपाट गर्ने हुन् राजावादीहरू, लु हेर यो आगो लाउने राजावादी हो, बाटोबाट लुट्ने पनि राजावादी हो, धन्न त्यो जडीबुटी चाहिँ माओवादी भन्दैछन् है यिनीहरू। अब कुन चाहिँ वादी हो थाहा छैन। त्यसकारण हामीले के भन्यौँ भने यो तिनकुने घटनाको न्यायिक जाँचबुझ गर्नुपर्छ। उनीहरू आउटराइट नो भन्छन्।
तर यसको क्षतिपूर्ति राजाले गर्नुपर्छ, दुःख मात्रै व्यक्त गरेर हुन्छ भन्ने कुरा गर्छन् फेरि यतापट्टि।
अब राजाले अनि विद्यासुन्दरले त यो राजाले गरेको भन्ने पुष्टि कोही आधार खोइ के आधारमा नगरपालिकाले चाहिँ उनलाई 7 लाखको दण्ड चिठी काट्यो भनिरहेछन् त फेरि। अनि उनकै मान्छे हुन् त, ऊ पनि बेकारको कुरा हो यो। उनीहरूको यो सत्ता दुरुपयोग र कुशासनको एउटा दुष्परिणाम हो यो। अब उनीहरूले चाहिँ विष्णु पौडेलमाथि एउटा दुर्घटना भयो पोखरामा, 7 सदस्यीय जाँचबुझ कमिटी गठन गरे भनेर सुनिएको छ। अनि त्यति एउटा घटनामा जहाँ मान्छे मरेको पनि छैन, केही पनि भएको छैन, मन्त्री भएको हुनाले गरियो भनेर भनौँ भने ग्वारको काण्डमा पनि त मन्त्री जोडिएको थियो नि त, अनि खोइ त जाँचबुझ समिति गठन गरेको। यो विधिबाट उनीहरूले राज्य सञ्चालन गरिसकेपछि मान्छेमा असन्तुष्टि थपिँदै गएको र चुलिँदै गएको तिनकुनेको घटना हुन पुगेको चाहिँ यो हो। अब जस्तो भनौँ न, अब त्यो जडीबुटी कसले आगजनी गरेको र चाहिँ भाटभटेनीमा लुट खसोट गर्नेहरू को हुन्? मैले सुनेको उनीहरू त धमाधम त्यहाँबाट छुट्न थाले अरे भनेर।
हो।
अनि कसलाई चाहिँ लगेर थुन्ने? खालि दुर्गा प्रसाईलाई र धवल शमशेरहरूलाई मात्रै थुन्ने यति हो कुरा? त्यो पूर्वाग्रह हो नि हो। त्यस कारण यो तरिकाबाट जुन उनीहरू शासन गर्न खोज्दैछन् यसले असन्तुष्टि घटाउँदैन नि त, बढाउँछ। चित्त बुझ्दो तरिकाले जस्तो न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो र त्यसले चाहिँ दिएको जो फाइन्डिङ्स हुन्छ त्यो फाइन्डिङ्सको आधारमा ती मानिसहरूलाई कानुन बमोजिम के कारबाही गर्नुपर्ने हुन्छ गर्नु पर्यो। तर उनीहरू त्यो किन गर्दैनन् भनेदेखि यसको सुरुवात राज्यबाट भएको छ।
अब यिनै गगन भन्छन् 1-2 घन्टा पाठ पढाएर राजाले यिनै दुर्गा प्रसाईलाई पढाएको उपज भयो यो प्रकरण तिनकुने भन्ने कुरा यिनै पनि गर्थे।
होइन, त्यो गौण कुरा भयो। त्यो घरको 3 तले माथिबाट अश्रु ग्यास मञ्चमा हानिएको हो कि होइन? कि मञ्चबाट चाहिँ गोली दागिएको, पेस्तोल दागिएको थियो अनि भन्नु पर्यो, होइन भने अश्रु ग्यास हाल्ने त मञ्चमा त होइन होला नि त। जसले चाहिँ लुटपाट गर्न आउँछ, जसले चाहिँ हुलुजत गर्न खोजिराखेको हुन्छ, मुठभेडमा आइराखेको हुन्छ, त्यहाँ हान्ने होला नि त। अनि मञ्चले त त्यो गरेको देखिँदैन त। अनि हामीले नाङ्गो आँखाले यो देख्यौँ, हो के त ठ्याक्कै त्यसो भने के त्यस्तो पर्यो जसले गर्दा चाहिँ अश्रु हान्नु पर्यो, गोली हान्नु पर्यो त्यो मर्दरलाई?
मान्छे मर्नु पर्यो।
त्यो के त्यस्तो पर्यो? ऊ पर एउटा घरमा पस्न आँटेको दाजु बहिनीको कुरा छ होइन, उनीहरू घाइते छन्, 20 जनालाई गोली लागेको भन्ने छ, के त्यस्तो पर्यो त? अब उहाँ घरमा पस्न आएका स्कुल कलेजबाट छुटिरहेका चाहिँ भन्ने छ। उनीहरू को हुन् त? तिनीहरू वास्तवमा स्कुले बच्चाहरू नै हुन् तिनीहरू, के हुन् तिनीहरू? यो रजतको कुरा छ। त्यो रजत भन्ने गोली लागेर ढलेर मारिएको हो कि आगजनीबाट मरेको हो कि मारेर त्यहाँ फालिएको हो कि के हो त? त्यसकारण यो सब चाहिँ अस्वाभाविक लाग्छ। यसलाई चाहिँ एउटा न्यायिक छानबिनबाट मात्रै निष्कर्षमा पुर्याउन सकिन्छ। त्यो भयो भने एउटा राम्रो नजिर पनि बस्छ। अब होइन यसै गर्ने हो भने राजावादी हुन्, राजावादीलाई कुटी कुटी मारे पनि केही फरक पर्दैन, किनभने राजावादी हुन्, प्रतिगामी हुन् भन्ने हो भनेदेखि त अब हामीले भनेर केही पनि हुँदैन। राज्य हो, राज्यले जे चाहे त्यो गर्न सक्छ, किन राज्यसँग त्यो हैसियत पनि हुन्छ। राज्य भनेको त्यस्तै संस्था पनि हो जसले चाहिँ विरोधी वर्गलाई दमन गर्ने विश्वव्यापी प्रचलन छ। अहिले ऊ ट्रम्पले पनि त्यहाँ पूर्व उपराष्ट्रपतिका सबै सुविधाहरू खोसे भन्ने खबर आयो। योभन्दा पहिला ट्रम्पका चाहिँ सहयोगीहरू जेलमा थिए। ट्रम्प आए, सबभन्दा पहिला त्यही निर्णय गरे, सबैलाई चाहिँ आम माफी दिदिए। तर 5 वर्ष त बिचरा जेलमा कोचिए उनीहरू पनि। राज्य भनेको यही हो, यहाँ पनि त्यही हुन्छ। केपी ओली सत्तामा बसुन्जेलसम्म दुर्गा प्रसाईहरू थुनिन्छन्, केपी ओली बेदखल भयो भनेदेखि रवि लामिछाने पनि छुट्छन्। राज्य सत्ताको चरित्र भनेको चाहिँ यही नै हुन्छ। आज
भनेपछि यतापट्टि प्रचण्डले जुन देउबासँग प्रस्ताव गरे यो नयाँ वर्षबाट केही नयाँ सरकार अथवा यो सरकार त असफल भन्ने कुरा गर्दा गर्दै देउबा र प्रचण्डको कनेक्सन चाहिँ अब जायज मान्न सकिन्छ कि अथवा यो चेन्ज हुन लागेको त डाक्टर साहब खासमा?
होइन, यो त अब यो एकदम तुच्छ कुरा मैले भनेको यही हो नि त। अब रात दिन सरकारको किचलो मात्रै गरिरहने, यसले अस्थिरता हुँदैन, यसले अन्यलता थप्छ, खर्च बढ्छ। यसैलाई नै टेकेर दुर्गाहरू उठेका हुन् नि त, यही हो नि त सच्चाइ। दुर्गाहरूको स्रोत चाहिँ यो हो क्या, राजावालाको स्रोत पनि यही हो। त्यसकारण मैले भने यो जो सलसला सर्बाहट देखिएको छ, सलबलाहट देखिएको छ, त्यो सलबलाहटको कारण चाहिँ यी मान्छेहरू हुन् जो सत्ताको लागि मात्रै लडन्त भिडन्त गर्छन्। प्रचण्डको कुरा गर्ने भने डे वानदेखि प्रचण्डको भूमिका गलत भयो नि त। यो 79 को निर्वाचनपछि उनी केपी ओलीको विरुद्ध अभियान गरेर काठमाडौँ आए, केपी ओलीसँगै गठबन्धन गरेर सरकार बनाए। केपी ओलीसँग गठबन्धन गरिकन बनाएको सरकारले चाहिँ हनिमुन पिरियड पुरा गरेको थिएन, फेरि देउपा भए ठाउँमा आए। अनि देउपासँग पनि त्यतिकै समय व्यतीत भएको थिएन, फेरि ओली भए ठाउँमा आयो। लास्टमा दुइटैले जोर लात्ती हानेर अनि के अरे बारीको पाटामा पुर्याइदिए प्रचण्डलाई। त्यहाँबाट अहिले उनी उठ्न खोज्दैछन्, कुरा यति हो। त्यसकारण यस्तो हरकत उनले किन गरेको त? फलस्वरूप हामीले सुनेको त प्रचण्डले उनलाई भेट्न पनि दिएन, त्यो सही छ, किनभने उनीहरू भेट्ने बित्तिकै षड्यन्त्र गर्छन्, सत्ताको षड्यन्त्र गर्छन्। के भन्छन्? तपाईँलाई दिउँला, जसरी पनि हुनु पर्यो भन्छन्। शपथ ग्रहण गर्ने दिन चाहिँ एब्सेन्ट बसिदिन्छन्। यिनीहरूको त आजसम्मको हरकत त यही छ, योभन्दा अर्को यिनीहरूले गरेकै छैन। अब यस्तो कुराको पछाडि हामीले किन लाग्ने भनेको क्या मैले चाहिँ, यो अनर्थको कुरा हो नि।
तर त्यो कुरा उचालिरहेको छैन अहिले फेरि।
होइन, यो मैले भने उनीहरूको त जातै त्यही हो नि त।
यो परिवेश यो सम्भव हुनसक्छ प्रचण्डको उचाल्याइ र देउबाको यो र दुई महामन्त्रीहरू यसरी बहकिँदाखेरि के यो लाइन लान खोजेको देखिन्छ त डाक्टर साहब?
होइन, यो उनीहरूको दिनचर्या बन्यो। जस्तो हामी पनि अन्तर्वार्ता लिइरहेका हुन्छौँ, अन्तर्वार्ता दिइरहेका हुन्छौँ नि त, होइन?
एकदम।
अब हाम्रो दिनचर्यै नै यही भयो। अब उनीहरूको दिनचर्या चाहिँ त्यो हो, जसरी पनि चाहिँ उत्पात खडा गर्ने अनि उठापटक गर्ने गराउने, अनि मोलतोलबाट यो उठापटकमा जसको सबैभन्दा बढी सक्रिय भूमिका हुन्छ उसलाई नै मन्त्री बनाइदिने, यो भयो। यो नै राजनीति हो भनियो। यो त राजनीति होइन नि। राजनीति भनेको त सुशासन, समृद्धि, जनतालाई कसरी रोजगारी दिने, कसरी समृद्धि दिने, होइन, ल एन्ड अर्डरलाई कसरी चाहिँ व्यवस्थित गराउने, यो हो नि त। तर यहाँ चाहिँ राजनीति भनेको यी यस्तै गरेर जसरी पनि हङ्गामा खडा गरेर सत्तामा जाने अनि सत्तामा गएर तिन पुस्ते जोड्ने राजनीति त्यही हो भनियो, त्यो त होइन।
राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि त मुलुक औद्योगिकरणमा जानु पर्यो। मुलुक औद्योगिकरणमा जाने क्रममा कल कारखाना इत्यादि एकपछि अर्को खुल्यो भने मान्छेले धमाधम त्यहाँ जब पाउँछन्। त्यहाँ जब पायो भने उनीहरू मेहनतमा जोडिन्छन्। पश्चिमी समाजले यही गर्यो नि त, घन्टाको आधारमा पैसा दिने भनिदियो। 3 घन्टा काम गर 10 त्यहाँ $30 ल्याऊ, 6 घन्टा काम गर $60 ल्याऊ, 2 घन्टा काम गर $20 चित्त बुझाऊ। धेरै कमायो धेरै खाऊ, धेरै कमाएन थोरै खाऊ, तिमी भोकै बस कि जेसुकै गर त्यो तिम्रो कुरा हो भन्थ्यो। अब मान्छे त्यही अनुसार चाहिँ मेहनतमा जोडिए, पसिना बगाउन थाले। सारा हाम्रै नेपाली पनि अमेरिकामा गएका हुन्, युरोपमा गएका हुन्, कहीँ पनि गएका हुन्, जापानमा गएका हुन्, अधिकांश नेपालीले आफ्नो घर आफै बनाएर बसेका छन्। अचम्म हो नि, नेपाली जस्तो यहाँबाट गएको सुरुबुरु सिटोपुटो गरेर पसिना बगाउनेले गाडी घर द्वार छोराछोरीलाई पढाउने गर्न सक्नु भनेको हामीले देख्दाखेरि अचम्म कुरा होइन। किन त्यहाँ पनि अमेरिकामा 5 करोड मान्छे घरबार विहीन छन् भन्ने छ,
अनि त्यहीँका मान्छे।
त्यहीँका मान्छे सेता मान्छे। त्यसैको एउटा निरीहताबाट टिठ लागेर चाहिँ प्रचण्डले के अरे यो के हो त्यो डोनाल्ड ट्रम्पले अहिलेको अमेरिका ग्रेट एगेन भन्ने पोलिसी उनले त्यहाँबाट लिएर आएका छन्। त त्यसकारणले मेहनत गर्दाखेरि त नहुने भन्ने कुरा त केही पनि होइन। तर यहाँ चाहिँ के भयो भने मेहनत गर्ने चाहिँ संस्कारै हामीले चाहिँ छोडिसक्यौँ। बसेर खाने, गफ गरेर खाने, हल्ला गर्ने, तास खेल्ने, क्यारम बोर्ड खेल्ने, कुरा काट्ने, अनि बिचौलिया जस्तो ठेक्कापट्टा गरेर, बिचौलिया भनेका तिनै हुन्, गगन थापाले भनिहाले हो त्यो काम गर्ने र त्यो मध्ये एउटा मन्त्री भइदिने, बालुवाको ठेक्का लिने, बाख्राको ठेक्का लिने, सुँगुरको ठेक्का लिने, घरको ठेक्का लिनेहरू नै मूलत अहिले स्थानीय तहमा चाहिँ जनप्रतिनिधिको रूपमा विद्यमान छन्। फलस्वरूप तलैदेखि सर्वसाधारणलाई जीवनयापन गर्न गाह्रो भयो। किनभने सानो जन्मदर्ता लिन जानु पर्यो 500 लाग्छ, सर्टिफिकेट लिन जानु पर्यो 2500 लाग्छ, नागरिकता लिन जानु पर्यो अर्को 2500 लाग्छ, कहाँबाट ल्याउनु त गाउँमा त्यो पैसा? त सेवाग्राहीले चाहिँ काहीँ पनि, आज एउटा कार्यक्रममा थिएँ म टोखामा, एकजना वार्ड सदस्यले भन्दै थिए एउटा निरीह मान्छे आउँछ अरे होइन, अब 2 दिन 3 दिन भइसक्यो कामको लागि भनेर आएको, त्यसको कागजमा सही गरिदिने वार्ड अध्यक्ष छैन, तुरुक्क रोएर त्यहाँबाट जान्छ अरे। उसले एउटा कुरा दियो भन्यो, अर्को उसले एउटा मनसुने कुरा, अर्को उसले एउटा के भन्यो भने हरेक ठाउँमा राज्यलाई दिनुपर्ने मात्रै देखिन्छ, त्यो नागरिक भन्नेले राज्यको तर्फबाट चाहिँ केही पनि पाउँदैन। त यो लोकतन्त्र, यसले लोकतन्त्रमा असन्तुष्टि आएको छ नि त।
त्यो त डाक्टरले पहिला भन्नुभएको थियो नि, जस्तै ओली प्रधानमन्त्री हुने बित्तिकै जुन चिन जाने कुरा, त्यसपछि मोदीलाई हत्या गरेर भेट्ने कुरा नै यो गलपासो हुनसक्छ है भन्ने कुरा, यसको केही अंश यो अहिले बदलिँदो उसमा राजनीति आइरहेछ।
अहिले त राजनीति त्यसैको वरिपरि छ नि त। केपी ओली चाइना भ्रमण गर्न गए, बीआरआई गरे, भारतको त्योसँग असन्तुष्टि भन्ने छ। यदि यो असन्तुष्टिलाई दूर गर्ने भने बीआरआई खारेज गर, नेपाललाई हिन्दू राज्य बनाऊ, यो होमवर्क दिएको छ केपी ओलीलाई नरेन्द्र मोदीले। अब यो दुइटै कुरा तपाईँ आफै विचार गर्नुहोस् कस्तो। यसलाई हिन्दू राज्य बनाउने बित्तिकै निरपेक्षवादीहरू सडकमा आइहाल्छन्, त्यसपछि धार्मिक द्वन्द्व हुन्छ नेपालमा। बीआरआई खारिज गर्ने बित्तिकै अब तपाईँले चाइनासँग युद्ध घोषणा गरे भने पनि भयो। भनेपछि उनीहरूले यसलाई धर्मनिरपेक्ष किन बनाएका हिजो नसोचिकन बनाएको भन्ने यहाँबाट देखियो एउटा कुरा। अर्को कुरा बीआरआई किन गरेको त, के हतार थियो? चाइना त महान मुलुक हो नि, नेपालको बाध्यतालाई उसले बुझ्छ। विगतदेखि नै यस्तो भएर उसको भनाइ के छ भने तिमीहरूको वास्तविकता इन्डिया नै हो, तिमीहरू इन्डियालाई रिझाओ, त्यो अनुसार गर, हामीले सकेको हामी गरिरहन्छौँ, फरक पर्दैन। खालि जुन वान नेसन टू सिस्टमको कुरा छ, टिबेट स्वायत्त प्रदेशको स्वायत्तताको कुरा छ, त्यो कुरामा चाहिँ तिमीहरू सतर्क बस्नु, किनभने चाइनालाई त्यो कुरा कहिले पनि मान्ने हुँदैन। यही कुरा रसिया र युक्रेनको बिचमा भयो। युक्रेनसँग जे क्षति चाइनाले र रसियाले बेहोर्नु परे पनि त्यहाँ न्याटो आउने कुरा रुसलाई मान्ने हुँदैन, चाहे जेसुकै होस् त्यहाँ। अब अहिले तपाईँ देखिरहनु भएको छ, आज मात्रै 40-50 जना मान्छेहरू त्यहाँ मरे भन्ने सुनिँदैछ।
अब डोनाल्ड ट्रम्प चाहिँ युद्ध रोक्छु भन्थे, रोक्यो त युद्ध। यो त ग्राउन्ड रियालिटीले नै सबै कुराको चाहिँ डिटर्मिनेसन गर्ने हो। डोनाल्ड ट्रम्पले ल ठिक छ, ऊ इजरायललाई चाह्यो भने रोक्न सक्लान्, बाँकी त कसैलाई पनि केही पनि गर्न सक्दैन उनले। जस्तो टेरिफ वार, ट्रेड वार, अबको वार भनेको डाइरेक्ट युद्ध हुँदैन, अबको वार भनेको त ट्रेड वारको रूपमा चल्ने हुन्छ। अब अहिले अमेरिकाले यो गर्छु त्यो गर्छु भनिरहेको छ, ठिक छ, तिमी जे मन लाग्यो त्यो गर, हामी पनि सट्टामा त्यो नै गर्छौँ, तर तिमीले कुनै पनि कुरामा हामीलाई झुकाउने सोचेको छ भने त्यो बेकार छ, त्यस्तो हुँदैन। तिमीहरूसँग सम्बन्ध नराखेर पनि हामी हाम्रो काम चलाउन सक्छौँ भनेर चाइनाले भनि नै सक्यो। अब के गर्ने अमेरिकाले यसमा? केही पनि पार लाग्दैन उसको, किनभने इकोनोमिकल्ली चाइना नम्बर 1 भइसक्यो, उसले नभनेको मात्रै हो, उयो नम्बर 1 भइसक्यो। अब यसमा कपाल दुखाइ छ अमेरिकाको। अब कपाल दुखाएर हुन्छ, मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, नयाँ नयाँ अन्वेषणहरू गर्नु पर्यो, विश्वका मानिसहरूको बजार क्याप्चर गर्न सक्नु पर्यो। त्यसको लागि क्वालिटी उत्पादन चाहियो, सस्तो क्वालिटी एन्ड चिप, यो अहिलेको चाहिँ माग छ। हामी नै भनौँ, मै भनौँ न, एउटा सानो हाफ सर्ट लगाउनु पर्यो, सानो एउटा हाफ ज्याकेट लगाउनु पर्यो भने 500 हजारमा आउँछ कि आउँदैन, म त्यही हेर्छु। म 5000मा किन जान्छु?
आवश्यकै छैन।
त्योमा गयो। अहिले चाइनाले त्यो कुरा बुझ्यो र उसले के गर्यो, यही मोबाइल पनि भनौँ न, अब आइफोन किन्नु पर्ने 1.5 लाख 2 लाख भन्छन्, आखिर त हाई हलो भन्ने दाहिने देब्रे कुरा त हो, सामान्य कुराहरू फोनले चाहिँ डेलिभरी दियो भने भइहाल्यो नि। अब चाइनाले चाहिँ 10,000मा उपलब्ध गराइदिन्छ, कसले हाल्छ त 1.5 लाख 2 लाख त्यहाँ बेकारमा किन हाल्ने?
यी सबै कुरा थाहा हुँदा ओलीले हत्या गरेर मोदी किन भेट्न खोजिरहेको छ लास्ट टाइममा? आर्जुको त्यो सकस थियो भेटाउने लाने अनि भ्रमणका कुराहरू थिए, तर अहिले यो अवस्था हुँदैछ यहाँ।
अब यहाँ तलब खुवाउने स्थिति नै सिद्धिसक्यो भन्छन् नि त, स्रोतहरूमा बार लाग्यो भन्ने छ। अब आखिर त इन्डिया त ठुलो हाम्रो डोनेसन नेसन हो नि त, उसले त हामीलाई त बजेट नै छुट्याइराखेको हुन्छ त्यहाँ। अब यहाँको राजस्वले चाहिँ तलबै खुवाउन सक्ने स्थिति पनि छैन भन्ने छ। अहिले शिक्षकहरू यत्रो कुरा गरिरहेछन्, तलब बढाउन सक्ने स्थितिमा सरकार छँदै छैन भन्छन्। त्यहाँ 18 किसिमका शिक्षक छन् अरे त्यहाँ।
हो।
अब ती 18 किसिमका शिक्षक कसरी बनाए त यिनीहरूले? बनाउनुभन्दा अगाडि सोच्नुपर्ने कुरा होइन। युनिभर्सिटीमा यही गरे उनीहरूले, स्वत स्थायी, स्वत पदोन्नति, स्वत स्थायी र स्वत पदोन्नति पनि हुन्छ। यो यति पार्टिसन छ फेरि त्यहाँ, ती सबै स्वत पनि र ती सबै नतिजाहरू पनि सेटिङमै हुन्छन्। पार्टीको चाहिँ सत्ताधारी दलको गुटमा नपर्दासम्म ज्यालादारीको जब पनि पाइँदैन। अनि किन लोकतन्त्रलाई ओन गर्छ त उसले? आफूले लडेर ल्याएको लोकतन्त्र आफूले सडकमा आएर चाहिँ टाउको फुटाउनु पर्ने स्थिति भयो। शिक्षकले भनिरहेको कुरा त्यही हो। हिजो तिमीहरूलाई हामी चाहिँदाखेरि चाहिँ सर्वत्र हामीलाई प्रयोग गर्नुपर्ने, आज हामीलाई तिमीहरूले असरल छोड्ने अब हुँदैन, एक हुँदैन, दुई हुँदैन। शिक्षकले भनेको यही हो। अब कहाँबाट त्यसलाई चाहिँ सम्बोधन गर्ने त? ढुकुटीमा केही पनि छैन। त्यसकारण मैले भनेको चाहिँ के भने, यसरी संरचनाहरू बढाएर लैजाने, यसरी दरबन्दीहरू थपेर लैजाने, तलब सुविधाहरू भत्ताहरू यसरी बढाएर लैजाने यो क्रम नै रोक। सम्भव हुन्छ भने जहाँ जहाँ चाहिँ अधिकतम कर्मचारीहरूको सङ्ख्या हुन्छ त्यसलाई घटाउन पनि सकिन्छ। अब युनिभर्सिटीभित्रै जस्तो मलाई त्यो साथीहरूले भनिरहेको थिए, नेपाली विभागको बारम्बार मलाई भन्छन् 33 जना प्राध्यापक छन् अरे, 13 जना अझ 11 जना भने क्या र विद्यार्थीहरू छन् अरे। अब यहाँ एउटै टियु अब भिसी दिन नसकेर आछु आछु छ, उनीहरू थप विश्वविद्यालय खोल्नेपट्टि छन्। अब कुन स्रोत साधनबाट थप विश्वविद्यालय? हिजो उताबाट आइरहेको थिएँ, कुन चाहिँ परेन, के गरी धान्नु त्यो नगरपालिका, किन बनाएको त्यत्रो नगरपालिका? बेलुका आएर यसो सोसियल मिडिया खोल्छु त आहुतिको अन्तर्वार्ता आइरहेको छ। यो दलाल पुँजीवादले चाहिँ उसको पुँजी विस्तार गर्नुपर्ने भयो। त्यो भएको हुनाले मूलत अनुत्पादनशील क्षेत्रमा मात्र उसले लगानी चाहिँ खन्याउँछ, किनभने उसको लगानी बजारमा लैजानु पर्नेछ, त्यहाँबाट मुनाफा र कमिसन चाहिँ गोजीमा हाल्नुपर्नेछ। दलाल पुँजीवादीले गर्ने यही हो हाम्रो आहुतिको व्याख्या। उदाहरणको लागि तपाईँ नगरकोट हेर्नुहोस् भन्दै नगरकोट एउटै नगरकोट पुग्ने बाटाहरू कतिवटा छन् भनेर चाहिँ उनले त्यहाँ भन्दैछन्। म छक्क परेँ, वास्तवमा नगरकोट जाने चारवटा पाँचवटा बाटाहरू छन् अहिले। उनले भनेको र त्यहाँ मैले स्तरगत निरीक्षण गरेको त ठ्याक्कै मिल्छ। अब यो विधिको विकास हाम्रो भएको हुनाले यो विकासको जुन विकास निर्माणको जुन मोडल छ, यो विकास निर्माणको मोडलमा पनि हामी पुनर्विचार गरौँ म भन्दैछु। अब त्यो कुरा त उनीहरू ज्यान गए मान्दैनन्। योजना आयोगमा पनि योग्य र विज्ञ व्यक्तिहरू लगेर राख्नुपर्छ भन्छु म, त्यो उनीहरू ज्यान गए गर्दैनन्। अर्थमन्त्री पनि योग्य र विज्ञ व्यक्तिलाई बनाउनुपर्छ, परराष्ट्र मन्त्री पनि योग्य र विज्ञ व्यक्तिलाई बनाउनुपर्छ भन्छु म। उनी ज्यान गए मान्दैनन्, त्यो गर्दै गर्दैनन् उनीहरू, किनभने उनीहरूको बुझाइ के छ भने यो हामीले ल्याएको हो, यसमा हामी जे मन लाग्यो त्यो गर्छौँ।
कहिले पनि यो प्रयोग भएको देखिँदैन।
उनीहरूले यसलाई यसरी बुझे। तलकाले चाहिँ यो कुरालाई सहज रूपमा लिएनन्, किनभने यो लोकतन्त्र हो, यो लोकतन्त्र भनेको योग्यताक्रम।
अब यहाँ आजै गभर्नर नियुक्ति भन्ने कुरा छ, 1 अरबको चलखेल भन्ने कुरा अस्तिदेखि आइरहेछ।
अब गभर्नर भइसकेको एउटा पूर्व गभर्नरको मैले पनि देखिरहेको थिएँ हेडिङ, 1 अरबको चाहिँ चलखेल यहाँ भइराखेको छ भनेर। अब पूर्व गभर्नरले भनिसकेपछि त त्यो कुरामा त उनले अडिनुपर्ने होला। अब हुन त अब यहाँ बाबुरामले पनि बुढी गण्डकीमा 3-3 अरब खाएको कुरा मलाई थाहा छ भन्थे, प्रकाण्डले पनि प्रचण्डको चाहिँ 41 अरब युएईमा छ भनेका छन्। अब त्यसमध्ये एउटा हो कि साँच्चै हो? अब यहाँ त जे पनि भन्ने चलन छ, त्यसको जवाबदेही त कसैले पनि लिनु पर्दैन। त्यसकारण मैले भनिआएको कुरा चाहिँ के भने लोकतन्त्र भनेको 3-4 वटा कुरामा हुन्छ भन्ने कारण त्यही हो। त्यसमा पहिलो त मेरिटोक्रेसी नै भइगयो, त्यसपछि चाहिँ एकाउन्टेबिलिटी भयो, अनि ट्रान्सपरेन्ट। त्यो भयो भने मात्रै ट्रान्सपरेन्ट, त्यो भयो भने मात्रै कसले के भनिरहेछ र त्यो भन्ने वक्ताको आधार के हो त्यसमा चाहिँ क्लेम गर्न सकिन्छ। तर केही पनि कुरा ट्रान्सपरेन्ट छैन। अब उनीहरू चाहिँ जबरजस्ती बोल्ने, अशिष्ट बोल्ने, आक्रामक बोल्ने, तथ्यहीन बोल्ने र ब्रुटल एउटा भाषा प्रयोग गर्ने हामी यो देखि नै आएका।